स्वागत छ तपाईहरुलाई मेरो च्यानलमा। आलु गुन्द्रुक र भटमास यो खाँदाखेरि जति मिठो हुन्छ त्यति नै नाम सुन्दाखेरि पनि कस्तो राम्रो, सुन्दै कस्तो राम्रो नाम। आउनुहोस् अब सुरु गरौँ यो मिठो खानेकुरा बनाउनको लागि। मैले बनाउन लागेको आलु गुन्द्रुकको लागि आलुलाई एकदमै विशेष तरिकाले काट्नुपर्ने हुन्छ। यो तरिका मलाई मेरो मम्मीले टिच गर्नुभएको हो र यो तरिकाबाट तपाईले आलु काटेर आलु गुन्द्रुक बनाउनु भयो भने एकदमै स्पेसल, एकदमै राम्रो हुन जान्छ। यसको लागि आलुलाई मैले यसरी दुईटा आलुलाई यसरी मैले छिलेर राखेको छु। यदि स्किन एकदम सफा छ भने तपाईले स्किनसँगै राख्न सक्नुहुन्छ। र यसको लागि मैले आलुलाई यसरी यसरी सर्कलमा काट्नुपर्ने हुन्छ। यस्तो गरेर तपाईले सर्कलमा यसरी काट्नुपर्छ। फर्स्टमा त मैले यहाँ 2 चम्चा भट्टा लिएको छु। मैले एउटा भाँडामा यहाँ 1.5 चम्मच मैले ओइल यहाँ राखेको छु। हामीले धोएर राखेको भटमासलाई हामीले यसमा यहाँ यसरी अलिअलि रातो हुनेसम्म हामी यसलाई अब भुट्नेछौँ। यो ब्राउन भइसकेको छ। अब हामी यसलाई एउटा भाँडामा निकाल्नेछौँ। भट्टा पनि निकालेर हामीले एउटा प्लेटमा राखिदिइसकेको छ। अब हामीले यही तेलमा नै तपाईले कतिको पिरो खानुहुन्छ त्यही अनुसारको हैन, मैले यसमा दुईटा रातो खुर्सानीलाई यसरी फुलाउनलाई राखेको छु। तपाईलाई पिरो मन पर्दैन भने यसलाई स्किप गर्नुभयो हुन्छ, किनभने हामी अहिले अलिकति धुलो खुर्सानी पनि राख्नेछौँ। काटेर राखेको आलुलाई मैले यसमा डाइरेक्ट यसमा म यसरी राखिदिन्छु। मैले यो काटेर राखेको यो दुईटा मिडियम साइजको टमाटरलाई मैले यसरी यसमा नै राखिदिन्छु। मैले यो टमाटरलाई यतिखेर नै यसमा राखिदिन्छु, किनभने यो टमाटरमा नै यो आलु पाक्छ। मैले यसलाई अलिअलि भुटिसकेपछि म यसमा अब स्वाद अनुसारको नुन, मैले यसमा 1.5 नुन राखेको छु, पाउडर हाफ टिस्पुन र खुर्सानीको धुलो हाफ टिस्पुन, अथवा तपाईले कति खानुहुन्छ तपाईको स्वाद अनुसारको। हामी यसलाई फेरि मिक्स गरेर यसलाई एकछिन भुट्नेछौँ। अब हामीले यसलाई 2-3 मिनटको लागि यसरी छोपेर अलिकति गल्ने गरेर मिडियम हिटमा हामी यसरी राखिदिनेछौँ। 2 मुठी अथवा यसलाई तपाईले हाफ कप भन्न सक्नुहुन्छ। यो हाफ कप गुन्द्रुकलाई मैले यसरी लिएको छु। यो गुन्द्रुक मेरो नेपालबाटै पठाउनु भएको हो। यो गुन्द्रुकमा अब म यस्तो गरेर पानीले, चिसो पानी अथवा तातो पानी जेमा पनि तपाईले यसरी एकछिन भिजाएर यसरी राखिदिनुपर्छ। र आलु पनि गलेर ठिक्क भइरहेको छ। अब हामी यसमा ढिलो नगरिकन यसमा हामीले अघि भट्टा फ्राई गरेर राखेको भट्टा हामीले यसमा राखिदिनुपर्छ। यदि तपाईलाई भट्टा अलिकति साह्रो मन पर्दैन भने तपाईले अघि हामीले आलु राख्ने बेलामा नै त्यतिखेर नै तपाईले भट्टालाई पनि राखेर टमाटरसँग यसरी गलाउनु भयो हुन्छ। तपाईलाई साह्रो मन पर्दैन भने। यसपछि हामी यो हामीले राखेको यो गुन्द्रुकलाई भिजाएर राखेको गुन्द्रुकलाई हामीले अब यसरी हातमा यसरी मोलेर यसरी पानी तारेर यसमा यसरी राखिदिनेछौँ। यसरी। अब गुन्द्रुकलाई राखिसकेपछि फेरि हामीले यसलाई यसरी चलाउनुपर्छ। यदि तपाईले अलिकति पिरो खानुहुन्छ भने हरियो खुर्सानी पनि बिचबाट काटेर यसमा राखिदिनु भयो भने झन् मिठो हुन्छ। अब हामीले यसलाई ढिलो नगरिकन यो मैले पानी तताएर राखेको थिएँ केटलीमा, यो तातो पानी नै म यसमा राखिदिन्छु। तपाईले चिसो तातो जे राख्नुभयो भने हुन्छ। यसरी कति झोल खाने हो हामीले हैन, त्यही अनुसारको हामीले यसरी अब यसमा राखिदिनुपर्छ र यसलाई बेसरी अब उम्लिन दिनुपर्छ। ओहो, हेर्दाखेरि नै खाम खाम जस्तो भइरहेको छ। आहा, साह्रै मिठो। हामीलाई यति बनाउनको लागि 15 मिनट जति मात्रै लाग्यो। यदि यसमा तपाईले भट्टा नराख्नु भएको भए यसमा हामीले जति गहुँको पिठोलाई हामीले यसमा यसरी झोलमा यसरी मोलेर अनि झोल बाक्लो गराएर त्यसमा हामीले चाहिँ उमालेको अन्डा राखेर पनि एकदमै मिठो गरेर खान सक्छौँ। मनपर्छ भने यतिकै बाक्लो झोल, नत्र भने अलिकति पातलो खानुहुन्छ भने अलिकति पानी यसरी एड गरेर, यसरी पानी एड गरेर हाम्रो यो अमिलो अमिलो गुन्द्रुक खान सक्नुहुन्छ। अब हामी यसको नुन पनि चाख्नेछौँ। नुनहरू पनि जम्मै पिरो जम्मै लागेको छ। अब हाम्रो यो गुन्द्रुक रेडी भयो। अब हामी यसलाई तातो भातसँग खानेछौँ। गुन्द्रुक र भात खाँदाखेरि मलाई यो भात फेरि अलिकति गिलो भएको मनपर्छ, त्यही भएर मैले यसलाई राइस कुकरमा नबनाएर मैले आज प्रेसर कुकरमा बनाएको। गुन्द्रुक र भातसँग मलाई अलिकति गिलो भात नै मनपर्छ। यसरी अब खोर्सानी, गुन्द्रुकको भात कस्तो मिठो।